आगामी फागुन 21 गते हुने भनिएको निर्वाचनमा 10 लाखभन्दा बढी नेपाली मतदाता थपिने भएका छन्। ती 10 लाखजना थपिएका जेनजी आन्दोलनपछि र धेरैजसो चाहिँ जेनजीहरू पनि रहेका छन्। अबको जेनजी पुस्ताहरूले चाहिँ कसलाई मतदान गर्छन् भनेर हेर्न बाँकी छ। के ती पुरानै काङ्ग्रेस, एमाले, माओवादी अथवा चाहिँ नयाँ भनिएका, नयाँ आएका रवि, हर्क, बालेनसम्मका पार्टीलाई समर्थन गर्छन्, त्यो भने हेर्न बाँकी छ। झन्डै 10,16,754 जना चाहिँ नयाँ मतदाता थपिएको तथ्याङ्कले देखाएको छ। साथै यस नयाँ थपिएको मतदाता सहित 1,90,05,324 जना टोटल मतदाता पुगिएको बुझिएको छ। यो चाहिँ अघिल्लो मतदाताको सङ्ख्याको तुलनामा 10,16,000ले बढिरहेको समेत बुझिएको छ। र पछिल्लो समयमा चाहिँ रवि लामिछानेको क्रेजदेखि लिएर बालेन शाहको क्रेजले गर्दा चाहिँ ठुला पार्टीहरू आत्तिएको अवस्था छ र आगामी यी जो 10 लाख थपिएका छन्, पक्कै पनि 10 लाख मध्ये चाहिँ धेरैजसो मतहरू चाहिँ नयाँ र परिवर्तनकारी शक्तिहरूतिर जान्छ भन्ने चाहिँ धेरैले आकलन गरिरहेका छन् भने पुराना दलहरू डराएर बसेको अवस्थामा छ। र यी नयाँ थपिएका मध्ये कसले चाहिँ भर्खरै बनाउनु भएको छ, कसले चाहिँ पहिलोपटक आगामी निर्वाचनमा भोट हाल्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै सूचनाहरूको लागि हामीलाई फलो पनि गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।